वर्षदेखि कोभिडको महामारीले हामीलाई आक्रान्त तुल्याइरहेको छ। यसरी विभिन्न समयमा विभिन्न रूपमा आउने विपदसँग जुझ्न र बलियो र खडो उठिरहने हाम्रो विपद व्यवस्थापन क्षमतालाई अभिवृद्धि गर्न खाँचो रहेको छ। साथै विपद उत्थानशील भौतिक संरचनाहरूको विकास र वातावरण मैत्री विकास निर्माणमा जोड दिई दिगो विकासलाई गाउँदेखि सहरसम्म संस्थागत गर्न जरुरी छ। विपदको पूर्वानुमान गरी विपद न्यूनीकरणका कार्यक्रमहरूलाई प्रभावकारी रूपमा अघि बढाउन र विपद कार्यहरूलाई समयमै उचित ढङ्गले अघि बढाउन योजनाबद्ध रूपमा अघि बढ्न आवश्यक छ। मुलुकको राष्ट्र आर्थिक विकासका लागि रूपान्तरणकारी सुविधाहरूको निर्माण जसरी भए पनि ठुलो परियोजनाहरूको निर्माण गर्दा वातावरणमा सकेसम्म कम क्षति पुग्ने, दिगो विकासमा सम्झौता नहुने गरी व्यवस्था मिलाउन म सबैलाई अनुरोध गर्न चाहन्छु। हाम्रो मुलुक विभिन्न प्रकारका विपदहरूको उच्च जोखिममा रहेकोले विपद उत्पादनशील पूर्वाधार निर्माणमा जोडिनु आवश्यक छ।
कोभिड-19को सङ्क्रमणको महामारीको बेलामा अब हाम्रा सञ्चार जगतका युवा साथीहरू, प्रतिनिधि साथीहरू, तपाईँहरू सुरक्षित रहनुहोस् र तपाईँहरूको सुस्वास्थ्य राम्रो भइदियोस् र सबै नागरिकलाई सुस्वास्थ्य राख्न सकियोस् भन्ने हार्दिक प्रतिबद्धता व्यक्त गर्दै यो अब भूकम्पको क्षतिलाई पनि हामीले कसरी न्यूनीकरण गर्ने त्यसमा पनि हाम्रो प्रतिबद्धता छ। त्यसरी नै कुनै पनि प्राकृतिक विपदबाट आम नेपाली नागरिकको जीवन नगुमोस् त्यसमा पनि सरकारको राज्यको गम्भीरतापूर्वक दायित्व रहेको छ र भूमिका रहेको छ। यो क्रममा सम्पूर्ण जनप्रतिनिधि संस्थाहरूले, जनप्रतिनिधि सदस्य साथीहरूले, पदाधिकारी साथीहरूले जुन खालको अभियानमा सहभागिता जनाएर महत्त्वपूर्ण कार्य सम्पादन गर्दै आउनुभएको छ, त्यस्तै राष्ट्रिय सेवक कर्मचारीहरू, पदाधिकारीहरू, सुरक्षाकर्मी र नेपाली सेना लगायतले, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत विभिन्न सुरक्षा अङ्गहरूले जुन खालको परिस्थितिको व्यवस्थापनका लागि भूमिका निर्वाह गर्नुभएको छ त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र खास गरेर अहिले यो कोभिड सङ्क्रमणको बेलामा चिकित्सा क्षेत्रका चिकित्सकहरू, नर्स, स्वास्थ्यकर्मी लगायत यो सरसफाइ कर्मीहरू र सुरक्षाकर्मीहरूले अग्रपन्क्तिमा रहेर जनताहरूको जीवन रक्षाका लागि जुन प्रयत्न गर्नुभएको छ त्यो प्रशंसनीय छ।